प्रहरी प्रशासन र नगरपालिकाले नै भिडियोहरू गर्नको लागि चाहिँ मनाइ गरेको छ। त्यो चाहिँ कस्तो भनेदेखि बच्चा एकचोटि दुईचोटिलाई त भिडियो गरेर बच्चाको फेस देखाउँदाखेरि आफ्नो परिवारहरूले थाहा हुन्छ मेरो बच्चा हो भनेर आउँछन् भनेर भिडियो पनि गरे। धेरै सामाजिक सञ्जालमा पनि उसको भिडियोहरू हालियो। नमस्कार, मेरो नाम सीता उप्रेती हो। म जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 7 को वडा सदस्य र न्यायिक समितिको सदस्य पनि। बच्चाको विषयमा चाहिँ आज ठ्याक्कै 1 महिना 4 दिन भयो, 16 गते 1 महिना भएर आज 20 गते भयो, 1 महिना 4 दिन। बच्चाको अवस्था अहिले ठिक छ। नगरपालिकाबाटै आउनुभएको थियो बालबालिका शाखा अधिकृत, अनि उहाँसँगै गएर चेक पनि गरायौँ। बच्चाको अवस्था ठिक छ। उसको वेट त्यतिखेर 10 किलो थियो, अहिले 11.25 किलो भएको छ। आज मात्रै जोख्दाखेरि 11.25 किलो भएको छ। बच्चाको अवस्था राम्रो छ। अहिलेसम्म चाहिँ मैले नै राखेको छु। अब नगरपालिकाको मापदण्ड अनुसार 30 दिने सूचना सायद अब एक हप्ताभित्रमा 30 दिनको सूचना पुग्छ होला, हकदाबी गर्ने सूचना थियो। त्यसपछि अब नगरपालिकाले फेरि 15 दिनको सूचना निकाल्ला, 7 दिनको निकाल्ला। अब बच्चाको अभिभावक कोही नआएको खण्डमा कानुन अनुसारको कसरी बच्चा कसले पोस्न सक्छ, कसलाई कसलाई हस्तान्तरण गर्ने हो, त्यो कानुन अनुसारको नगरपालिकाले नै गर्छ। नगरपालिका र वडाको समन्वयमा बच्चा कहाँ राख्ने, कसरी कसलाई दिने भन्ने कुराहरू चाहिँ उहाँहरूले नै निर्णय गर्नुहुन्छ। प्रशासनले चासो लिने कुरा हो। प्रशासनले अब कसरी हेरेको छ त्यो मलाई थाहा छैन। अब प्रशासनले हेरेको छु त भन्छ, अब कसरी हेरेको छ, सिसी क्यामेरामा देखिएको छ तर अलि मधुरो देखिएको छ, व्यक्ति यही हो भनेर चिन्न सकेको अवस्था छैन भन्ने कुरा चाहिँ डिएसपी साहबले पनि गर्नुभएको थियो। अब त्यो प्रोसेस कसरी अगाडि बढेको छ त्यो मलाई थाहा भएन। त्यो चाहिँ कस्तो भनेदेखि बच्चा एकचोटि दुईचोटिलाई त भिडियो गरेर बच्चाको फेस देखाउँदाखेरि आफ्नो परिवारहरूले थाहा हुन्छ मेरो बच्चा हो भनेर आउँछन् भनेर भिडियो पनि गरे। धेरै सामाजिक सञ्जालमा पनि उसको भिडियोहरू हालियो। तर अब गएर कोसँग त्यो बच्चा बस्छ, कहाँ पुग्छ भन्ने कुरा त कुनै ग्यारेन्टी छैन। तर उसको भविष्यमा गएर यो भेटाएको बच्चा भनेर उसलाई अरू नै नजरले पो हेर्ने हो कि भन्ने कुराले पनि मलाई पनि नराम्रो लाग्छ। किनभनेदेखि मैले अहिले राखिराखेको छु, भोलि गएर न मै नै राख्छु कि जितपुरमा भेटाएको बच्चा हो, ए यो त फलानुले पालेको बच्चा भनेर भन्दाखेरि त्यो उसको पछि गएर दिमागमा असर पर्छ जस्तो मलाई लाग्छ। त्यही भएर पनि कानुनले पनि भिडियो गर्न नदिएको हो, त्यो चाहिँ राम्रो गरेको छ।